तर मुङलिनको पहिरोले डर लाग्छ क्या।
हामी के गरौँ भन, के गरौँ तिम्रो लागि, अब के गरौँ हामी, के गरौँ भन त? दुई दुई बोरा चामल आउने पैसाले हामी बसको टिकट काटेर लिएर आए काठमाडौँमा। हरदम भनिरहन्छ यस्तो भयो उस्तो भयो।
एयरप्लेन भनेर एयर बसमा लिएर आइदिएको थियो। बाटोभरि उल्टी गर्दा गर्दा यति मन खराब भएछ रातिको नाइटो बसमा।
नाइटो होइन रे, नाइटो होइन, नाइट बस हो।
उहे त हुँदैन, मुङलिनमा खसे खसे भनेर खसेको आमा खेलाइदियो थियो चुइँगम जस्तो।
अरे बोकालाई खसी बाख्रा। अब बिचरा मेरो बुढिया बाख्रा पचाउँथ्यो पनि होला। नाइट बसमा पुरा रात त्यो उधुम कि के भन्ने फिल्म चलाएको थियो, त्यो जय किसन आएको। अरे राजा, राजा।
ए के को राजा, कहाँको राजा?
अरे बदमासी के राजा, उटपटाङ के राजा, कमेडी के भगवान। अब भगवान भेटेपछि भगवानको अगाडि हामी ठुलो भगत छु, भगवानको अगाडि आफ्नो परिचय त दिनै पर्यो, पर्यो कि परेन? त हाम्रो परिवार बोल्छ ताबडतोड, हामी छु श्री ब्रिज किशोर, उहाँ हुनुहुँदो रहेछ हाम्रो परिवार श्री लक्ष्मीनिया, उहाँ हुनुहुन्छ श्री राजाराम पौडेल।
नमस्ते।
हेऱ्यौ हाम्रो कमाल, स्टेजमा पुरा पुरा राजेश हमाल। ए उहाँ महानायक हो, सानो प्रणामले पुग्दैन, महाप्रणाम गर। हजुर। ए सुन न, अब महानायकजी आउनुभएछ हाम्रो टोलामा, एउटा काम गर, अब घरमा जाऊ, अब खाना बनाऊ, अब खाना बनाउँदा ध्यान दिनु, महापकौडा, महातरुवा, महाभरुवा, महादाल।
ए महागफाडे, खाना त खिलाउनु हुन्थ्यो, तपाईँ घरे त खाएको छैन।
ए तिमी पनि साफ पग्लाइन्छौ, काठलाई भर इँटाको, इँटालाई काठको भर, यो के छ हाम्रो 3 मन्जिला घर, हेरेनौ?
अरे यी घर छ,
त
कति निमन घर छ के।
अब के गरौँ राजारामजी, बुढिया त राम्रो परेन, घर त राम्रो पार्नु पर्यो नि, हो कि होइन? न न न न, तपाईँ पनि सुनर, तपाईँभन्दा घर राम्रो सुनर।
खाना खान आउनु होला।
हे कसलाई बोलाएको? उहाँलाई ठिक छ, उहाँलाई नबोलाउनु, उहाँ खानामा एक नम्बरको माहिर हुनुहुन्छ। पहिला सुन्नु, पहिला त उहाँ यहाँको टिम खाइदिनु भयो पुरानोवाला, टिम त टिम, यति ठुलो बोझावाला धनियाँ पनि खाइदिनु भयो। बापरे, कतिचोटि भनेको छु तपाईँलाई कि घर छिटो आउनु। सुन्नु, धनियाँ छैन भनेर टेन्सन नलिनु, टिमुर आइसकेपछि यसको चटनी बनाउनु होला।
त चलो न, धनियाँसँग टिमुरको चटनी खिलाउँछु चप्पलमा।
त हाम्रा टोलमे हमालजी आगेले दैया गे। हमालजीको लागि जोरदार फेरि ताली बजाइदिनु पर्यो टोलवासीहरू। अब तपाईँलाई हामी सर भनौँ कि दाई भनौँ, तर जे भने पनि तपाईँ त कमालको कमाल हो दाई। एउटा गानामा तपाईँ धेरै पहिला एक्टिङ गर्नुभएको थियो, गाना थियो भरे आउँछु सपनीमा पर्खिराख है, पडेलीको ढोका खोली कुरिराख है। यो पडेलीको ढोका खोलेर को कुर्न सक्छ? दुनियाँमा दुईटाले मात्र परेला खोलेर सपना हेर्न सक्छ, कि माछा कि हाम्रो आदरणीय राजेश हमाल, अरू कोही सक्दैन। त्यसैले त कमालको धमाल राजेश हमाल हुनुहुन्छ, होइन?
एकदम एकदम सही हो। यो अहिले सबै कुरो बुझ्यो। यो जुन यो टिका टिका परेको लुगा छ नि, के हो त्यो रातो टिका निधारमा लगाएको पनि छ,
दाइ फेरि दुखेको ठाउँमा हानिदिनु भयो। हामी भने हाम्रो परिवारलाई हाम्रो सर्ट छैन, एउटा नयाँ सर्ट सिलाऊ। ऊ हाम्रो घरको छाताको सर्ट सिलाइदियो दाइ। पानी परेको बेलामा बाहिर निस्किन खोजेको, यसो गर्छु छाताको करङ मात्रै छ, छातै छैन।
अनि छाताको बिड सिड छैन।
त्यो दाइ गलत ठाउँमा हेर्नुभयो तपाईँ।
ए
ए बिजुली के तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। म धेरै सोचेँ दाइ, दुनियाँमा एउटै मात्रै मान्छे हुनसक्छ राजेश हमाल, बुझ्नुभयो काका? एउटै मात्रै मान्छे राजेश हमाल हुनसक्छ जो बिजुलीको तारमा गएर डेटिङ गर्न सक्छ। सालाहरूको हिम्मत भए गरेर देखाओस्।
अब
त्यसै राजेश हमाल।
चराहरूको कुरा गर्ने हो भने त परेवा कागले पनि सक्ने हो।
तपाईँको
मेरो करेन्टको अगाडि बिजुलीको करेन्ट के हो र?
यही कुरा हामी भने त यो कुरा ज्ञान भयो कुलमान घिसिङलाई, उहाँ बिजुलीमा लगेर दाईको करेन्ट जोडिदिनु भयो, नेपाल लोड सेडिङ मुक्त भयो। Rajesh Hamal power 24 hour load shedding छ छैन नि? राजेश दाई, यो मान्छेसँग के कुरा गर्नु जसले देशको नाम आफ्नो नाममा राख्नु भएछ। तर तपाईँ महान चाहिँ महान हो दाई। येमन, अब फेरि आउला अर्को कतार, जोर्डन, देशको नाममा नाम राख्नुभएछ, अरूको बिचमा टोकिरहनुहुन्छ तपाईँ।
मेरो बाले कस्तो मिलाएर राखेको नाम छ होइन, आमाको नाम यशोदा, बाको नाम मदन, यशोदा मदन, यमन हो नि त म।
उहाँहरूलाई त प्रणाम छ बा, कमेडीको भगवान् उहाँहरू हो, उहाँहरूको लागि जोरदार ताली। महको म टोला कस्तो लागिरहेछ? फनफनी टोलको नाम हो
होइन, रमाइलो लागिरहेछ होइन। हेर्नुहोस् न, हरेक घर चाहिँ अलग अलग पनि छ, आफ्नै विशेषता छ, सुन्दर छ। तपाईँ कुन चाहिँमा बस्नु भएको छ यसमा?
दाइ। यो हेर्नु न, मेरो नाम के लेखेछ त्यहाँ? ब्रिज हेर्नु त, ब्रिज किशोरको घरमा ब्रिज लेखेछ।
अरे रे बाफ्रे,
हामी सानोमा एउटा गाना सुनेको थियो, मेरो माल मलाई फड्काइदे बाबु ज्यान जोगाउनु छ भने बा न, एउटा गाना सुनेको थिएँ।
त्यो उहाँको होइन।
त्यसपछि एउटा फिल्म आयो जुगदेखि जुगसम्म, त्यसमा एउटा माल आयो, उसको नाम थियो राजेश हमाल। यस्तो चल्यो, यस्तो चल्यो, यस्तो चल्यो, के जनजाति के दलित के बावन, सारा फिल्म 51 51 100 पनि गएको थियो दाइ, कुनै कुनै गजब चल्यो दाइ। तपाईँ हाम्रो मनमा हुनुहुन्छ,
त्यसको नाम जुगदेखि जुगसम्म होइन, युगदेखि युगसम्म।
त्यस्तै चल्छ दाइ। अब यमराजलाई भन्छ जिमराज, त्यस्तै चल्छ दाइ।
हो हो हो,
हाम्रो गाउँतिर सब त्यस्तै चल्छ।
त्यसो भने त मेरो नाम जमन हुन्छ नि।
जमाना
राख्नु त्यो पनि सुहाउँछ।
त
तपाईँ पनि फोनमा बोल्दाखेरि हेलो नै भन्नुहुन्छ,
हल्लो नै भन्छु म।
फोनमा बोल्दा सबैलाई हेलो भन्छ नि।
हामी पनि हेलो भन्छु। यसको मतलब महानायक पनि हेलो भन्नुहुन्छ, हामी पनि हेलो भन्छु। त हामी पनि त महानायक भयो नि अब त।
हो ल,
तर होइन दाइ, एउटा समस्या छ। तपाईँ खानामा के खानुहुन्छ?
अब यस्तो हेल्दी हुनुहुन्छ, फ्रुट खानुहुन्छ, ड्राई फ्रुट खानुहुन्छ।
होला पनि, होला पनि। अब हामी त बिहान बेलुकी हरेस खान्छु, गरिब मान्छे कसरी हामी हुन सक्दैन, हामी महानायक हुन सक्दैन। तपाईँ रहनु दाइ, तपाईँ महानायक ठिक हुनुहुन्छ।
होइन होइन,
ए मेरो बुढिया, ए कफी ल्याऊ।
हरेस नखानुहोस्, हरेस नखानुहोस्। हो,
कफी तपाईँ एउटै कप छ दाइ, गरिब मान्छेको घरमा बेइज्जत किन गर्नुहुन्छ?
मलाई पनि कफी मगाइदिनुहुन्छ, मलाई पनि खाउँ खाउँ।
ल्याउँदैछु,
ए पाइपबाट कफी, ए के गरेको यो पाइपबाट?
ओहो,
उहाँको लागि काफी लिएर आएछु।
अनि पाइपमा कफी
अरे यो त बस स्ट्र छ, काफी त हामी ट्याङ्करमा लोड गरेछु।
कफी कहाँ?
अब उहाँलाई एक कप काफीले थोरै पुग्छ।
सही हो। काखमा बस्नुहुन्छ ए?
ले, अनि किन सब भयो किन?
बिना कहे सब मानिहाल्नुहुन्छ।
विवाहितको
ओ
हामी तपाईँको बचपनदेखिको एकदम ठुलो फ्यान छौँ। हामी बचपनदेखि त के, हामी हाम्रो माईको पेटैदेखिको तपाईँको बड ठुलो फ्यान छौँ। अब हामी त के, हाम्रो माई त के, हाम्रो दादी त तपाईँको झनै ठुलो फ्यान हुनुहुन्छ।
फ्यान
उहाँको फ्यान सबै हुनुहुन्छ।
बाजेबाट लिएर नातिसम्म, नातिनीसम्म।
हो, तपाईँलाई थाहा छ हाम्रो साथी पनि तपाईँकै कारणले भएको थियो।
किन?
कसरी?
साथीको लागि यो लल्लनको पप्पा तपाईँको फोटो पठाएको थियो। तब गएर मैले फटाक से हाँ भन्दिएँ, त बादमा पत्ता चल्यो कि।
ए त के गर्नु भन्ने, हाम्रो घरमा जम्मा भएको फोटो एउटा त्यही, त्यो पनि आदरणीय श्री राजेश हमालको। अब मेरो बुवा पनि त्यही पठाएर बिहा गर्यो, हामी पनि त्यही पठाएर बिहा गरेँ। मलाई त लाग्छ मेरो छोरो ललनको पनि त्यही पठाएर बिहा गराउनु। ममा गएछ त्यो अनुहारै पुरा।
कन्जुस।
ए सुन, तिमी काफीमा चिनी हाल्यो?
चिनी? घरमा चिनी कहाँ छ? हेर्नुहोस्, हाम्रो घरमा चिनी नभएको त यति भयो कि हामी त के, हाम्रो घरको कमिला पनि चिनी हेर्नको लागि छिमेककोमा जान्छ। यति कन्जुस छ।
हामी कन्जुस, हामी कन्जुस। राजेश दाई एउटा कुरा भन्नु, यसको बुवा माने मेरो ससुरा हामीलाई के भन्यो, ए ज्वाइँ साहब हामी तपाईँलाई चार पहिया दिन्छु, चार पहिया दिन्छु। चार पहिया भनेर साइकलमा दुईवटा एक्स्ट्रा पङ्गरा को दिन्छ दाइ? यसको बाउ दिन्छ। कन्जुस के होला?
हामीलाई कन्जुस भन्छ भिखारी। तपाईँलाई थाहा छ? अब भन्नुहोस् त, अरूको घरमा कुकुर पाल्छ, हाम्रो घरमा कुकुरले हामीलाई पालिरहेछ। कहिले काहीँ केही लिएर आउँछ त बल्ल के खान पाउँछ।
ए त्यसमा के हर्ज छ, के हर्ज छ तपाईँहरू भन्नु, के हर्ज छ? जब नायकहरूको पनि नायक, महानायक, कमाल धमाल बबाल श्री राजेश हमाललाई साथी फिल्ममा कुकुरले बदला दिलाउन सक्छ त हामीले दुई छाक मासु भात दिलाउन सक्दैन?
मलाई एउटा कुरा भन्न मन लाग्यो तपाईँलाई।
हजुर दाजु भन्नु न तपाईँ।
यति राम्री दुलै पाउनु भएको छ, यो दुलै पाइसकेपछि त्यो चार पाङ्ग्रे सोना यताउतिको पछि किन लाग्नुहुन्छ?
न दाइ, हामी त पछि त्यसको लागि थिएन दाइ, यो पछि लाग्यो।
दुलै त पाइहाल्नु भयो नि।
साइजहरू न मधुमक्खीको साइजको छ। तपाईँलाई पायो मधु, हामीलाई पायो मधुमक्खी। के गर्नु दाइ अब?
यति भए पनि पायो। हामी तपाईँको फिल्ममा देखेको थियो, हामीलाई लाग्थ्यो कि सबै केटीको सारी सोलमा तपाईँको GPS जोडेको हुन्छ, ताकि जब केटीमाथि हमला हुन्छ तपाईँ झटसँग गएर केटीलाई बचाइहाल्नुहुन्छ। हामीलाई पनि त्यही लाग्यो कि तपाईँ हामीलाई बचाइहाल्नुहुन्छ, तर जब यो लल्लनको पापा हाम्रो घुम्टो उठाएको थियो त म जोडसँग चिल्लाएको थिएँ, तर तपाईँ हामीलाई बचाउन आउनु भएन। हामी तपाईँसँग बडो नाराज छौँ।
ए
त्यो बचाउन नआएकै राम्रो भयो होला नि, होइन?
यसै पनि राजेश दाईको काम हिरोइनलाई बचाउने हो, जलसा विपना यस्तो भङ्गराको पुच्छरलाई को बचाउन आउँछ?
हामीलाई एक बार तपाईँको ऊ गाना सुन्नु छ।
कुन गाना?
हामीलाई पनि अङ्ग्रेजीमै बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न। भन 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 ल।
I love you.
I love you.
राजेश हमाल हामीलाई I love you भनेछ।
तपाईँले उहाँको दिन बनाइदिनु भयो।
मसँग नरिसाउनुहोस् है तपाईँ।
भुवन केसी जिन्दाबाद, भुवन केसी जिन्दाबाद, भुवन केसी जिन्दाबाद।